देखि 8 ठाउँबाट यो ल्याइयो। अब यसलाई के गर्नु पर्यो भन्दा हामीले ढुङ्गाहरू यसको हटाउन पर्यो, झारपात हटाउनु पर्यो, ढुङ्गाहरू हटाउनु पर्यो र राम्रो माटो चलाएर राम्रो सफा माटो भयो। यसलाई चाहिँ अब के गर्नु पर्यो, यो रोटी आकारको बनाउने होइन, सुक्खा रोटी आकारको बनाएर यसलाई 4 भागमा विभाजन गर्ने। अनि त्यसपछि के गर्ने, यतापट्टिको एक साइडको माटो फाल्ने, यतापट्टिको एक साइडको माटो फाल्ने होइन, यसो गर्ने। अब किनकि यो त धेरै छ नि त, फाल्दै गयौँ हामीले। किन फालेको होला? धेरै छ, थोरै बनाउनु पर्यो। तर के गर्ने भन्दा कसरी फाल्ने भन्ने पनि यसको आफ्नो विधि छ। फेरि सुक्खा रोटी आकारको बनाइयो अनि फेरि दुईटा लगाइयो। अब कुनपट्टि फाल्ने?
भनेपछि घोलेर एक ठाउँ बनाएर उ गर्ने बल्ल
यतापट्टि ल्याइदिनु।
फाल्ने। अब कुन फाल्ने?
अब अहिलेको अपोजिट।
आइको अपोजिट।
अपोजिटको। किन त्यो गरेको हो?
जताततैको पर्छ नि त त्यति चारैतिरको
त्यस्तो गर्यो भने जताततैको फालिन्छ। हामीले नमुना लिँदाखेरि जताततैको माटो मिसाउनु पर्ने छ, त्यही भएर त्यसरी फालेको।
चारैतिर
अघि हामीले यता र यताको फालिएको थियो भने अब यताको माटो र यताको माटो फाल्ने। यसलाई चाहिँ झन्झट नमानिकन गरिदिनु है।
गर्नै पर्ने रहेछ।
यो गरियो भने मात्र हजुरको माटोको नमुना राम्रो आउँछ र अनि माटोको के छ भन्ने कुरा अवस्था थाहा हुन्छ कि।
घोल्नु पर्ने छ के।
अब फेरि यसलाई मिसाइयो अनि यसलाई गर्दै गर्दै अब अघिको जुन फालेको थियो त्यो फाल्ने, यो फाल्ने गर्दै अर्कोचोटि फेरि उल्टोपट्टि फाल्ने गर्दै यो कति हुन पर्यो, आधी केजी जति हुन पर्यो कि। यो माटो चाहिँ आधी केजी जति हुन पर्यो।
आठ ठाउँको ल्याउँदाखेरि त धेरै हुन्छ नि।
माटो पहिला 8 ठाउँबाट ल्याउँदा धेरै हुन्छ, यो माटो आधी केजी जति हुन पर्यो। र आधी केजी भइसकेपछि सफा माटो आधी केजी ल्याइदिनु भयो भने चाहिँ हामीले परीक्षण गर्दाखेरि त्यसको रिजल्ट चाहिँ राम्रो देखिन्छ कि है। परीक्षण गर्दाखेरि रिजल्ट राम्रो देखिन्छ। आधी केजी माटो हामीले ट्याग लिएर छौँ, राम्रो माटो हाल्ने अनि यसलाई बन्द गरेर यो ट्याग हालेर ल्याइदिने। यो ट्यागमा चाहिँ के लेख्छ भने कृषकको नाम, हजुरहरूको नाम लेख्न पर्यो, ठेगाना लेख्न पर्यो, सम्पर्क नम्बर अनि नमुना लिएको मिति। हजुरले आज लिनुहुन्छ भने आज, भोलि लिनुहुन्छ भने भोलिको मिति, अथवा खेत अथवा बारीको नाम। जस्तै उहाँको चाहिँ के हुनसक्छ, दुईटा खेतबाट पनि ल्याउनु पर्यो, बारीबाट पनि ल्याउनु पर्यो भने चाहिँ पछि चाहिँ कुन चाहिँ खेतको माटो हो भन्ने कुरा बिर्सिन्छ। त्यही भएर खेत हो भने एउटा आफूले चिन्न सक्ने नाम दिएर खेतको नाम ल्याउनु पर्यो अथवा बारीको नाम, अथवा अरू हजुरलाई चाहिँ समस्या केही छ भने आफूले त्यो समस्या लेखिदिन पनि सक्नुहुन्छ र पछि अब कुन बाली लाउनुहुन्छ भन्ने कुरा पनि लेखिदिन सक्नुहुन्छ है। अब चैते धान लाइन्छ भने चैते धान भनेर अब लाउने बाली चैते धान भनेर पनि लेख्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँ छोटकरीमा यति लेखेर आएको छौँ। अनि समस्या कस्तो कुनै देखिया छ भने पनि लेख्न सक्नुहुन्छ। हामीले त्यो समस्या देखेकोमा के भएर रहेछ, माटो परीक्षण गर्दाखेरि पिएच कति रहेछ भन्ने कुरा चाहिँ त्यसरी थाहा पाउन सक्छौँ। अनि माटो भित्रपट्टिको प्लास्टिकमा राख्नु अनि यो ट्याग बाहिर राखेर यहाँ रबर छ, रबरले बाँधेर माटो सङ्कलन गरेर राखिदिनु होला है। अब
डबल प्लास्टिक किन हालेको होला? नहाले पनि हुन्थ्यो होला नि त।
माटोमा चिस्यान हुन्छ, कागज उस हुन्छ होइन भित्र।
कागज र माटो बाहिर चाहिँ।